Hello everybody, नमस्ते सबैजनालाई। I'm your friend Sargam Sagar Timsina. अनि म आज पनि फेरि because चाहिँ फ्रिस्टाइल राइम पर्फर्म गर्न आइरहेको छु। लाइक सबैजनाले देखिरहनु भएको होला होइन। एन्ड then freestyle rhyme भनेको चाहिँ तपाईँहरू सबैलाई थाहा छ, किनभने अहिलेको अवस्थामा हाम्रो रबार्सदेखि हेर्ने हो भने एउटा अफिसियल सेटअप हो रबार्स भनेको चाहिँ होइन। प्लेटफर्म भनौँ युथको लागि for the first time here in Nepal भइरहेको थियो। यम बुद्ध रेस्ट इन पिस, उहाँले होइन रिकगनाइज गर्नुभएको, रिप्रेजेन्ट गर्नुभएको। अनि फ्रिस्टाइल राइम भनेको चाहिँ what exactly it means is sudden rhyme, आकस्मिक छन्द। आकस्मिक छन्द भन्दा भन्दै म अलिकति मुस्कुराउँछु मन्द मन्द। आकस्मिक छन्दको बारेमा म फैलाउन चाहदिनँ त्यस्तो दुर्गन्ध, तर पनि यस्तै खालको छ प्रसङ्ग। Let's go होइन my bro, केटा हो, यस्तै छ तरिका, कसैले नसिका। मसँग यस्तो कुराहरू गरिरहँदा सायद म तिमीहरूलाई पनि ब्याक बाइक हान्छु होला, तर नरिसा ल मेरो केटा हो। अपार्टिभ छक। अनि मैले चाहिँ आज लिएर आएको छु शीतली, because चाहिँ होइन सायद यो शीतलीले मलाई बनाउँछ अब ह्यान्सी ए, तर पनि होइन यसको टक्क शीतली लास्ट एन्सी देख्छु लगाएपछि शीतली, यो शीतलीले मलाई दिन्छ ओभर दामी खालको स्वाग। मेरो फर्स्ट राइम सुनेपछि तिमीहरू सबै सुली प्याज, लगाउँदिनँ कसैलाई पनि धाक, बनाउन चाहदिनँ इन्टेन्सनली निराश। यस्तै छ मेरो ताप होइन, जस्तै कि सूर्यको किरण झैँ झुल्किन्छु म हर बिहान चाहिँ। जहिले पनि मेरो दिमागमा हुन्छ प्लान, त्यो प्लानलाई म आफ्नै तरिकाले शरीरमा ठानी फेरि पनि फेस गर्छु सबैलाई, जानी नजानी। तर पनि जिज्ञासाहरूलाई अझै पनि मैले छैन भुलाएको, तर पनि यो जिज्ञासाहरूलाई छैन मैले अझै भुलाएको। सायद मैले भनेछु होला तपाईँहरूलाई यहाँ भुलाएको छैन मैले कसैलाई पनि सुलाएको होइन। हामी यस्तै छ केटाहरू, आफ्नै फ्लोमा दम तयार रहेर यस्तै भएर आउँछौँ दिनलाई प्रस्तुति। कहिलेकाहीँ तिर्की बोटमा जुट नलाग्दाखेरि फेरि खेल्छु म्यारी सँगसँगै जुटपत्ती। अनि त्यसपछि हुन्छ भण्डाफोर, कोही कोही बेला जानुपर्छ हामी चौकी अड्डा। हुसेन लाइक गद्दाफी भनेर मैले पनि अघि सकेँ भन्दा भन्दा यस्तै खालको कुराहरू अनगिन्ती गन्दा गन्दा। यो अब फरफराउँछ नेपालको झन्डा सबैभन्दा पहिला। अनि त्यसपछि जसले नेपाललाई राग गर्न खोज्छ त्यहाँ हुन्छ त्यस्तै खालको सुट एन्ड साइडहरू, जस्तै कि युगान्डा। जागिसके तातिसके हाम्रा नेपाली जनता, अब म के कुरा गरौँ तपाईँहरूसँग यो भन्दा। फरफराउँछ जब चन्द्र सूर्य झन्डा, विश्व चकित हुन्छ, जस्तै कि इतिहासमा थियो योभन्दा अगावै। त्यही भएर म पनि भएको थिएँ बिचमा गायब छैँ, तर पल्टाएर खाता म लगाउँदिनँ कसैसँग जुटो नाता। यो हो मेरो अठोट यानि कि बाचा। जब मैले पल्टाउँछु पासा, सबैजनाले थाहा हुनेछ को हो यथार्थमा बादशाह। बादशाह त मै हो ब्रो, किनभने हामी सबै नेपाली छोरो। कहाँ गए ती धूर्त मूर्ख मोरो, तर पनि म भन्छु तिनीहरू सबैलाई तिनीहरू चोर हो। यो जसले गर्छ भ्रष्टाचार उनीहरूलाई थेचार पछार ब्रो। यो मैले भनिदिएको छु तिमीहरूलाई गर्दिनँ हाल ब्रो। बेचैनी हुन्छ बेला बेला मनमा, धेरैहरूले ऱ्याक गरिरहेको थियो मलाई मेरो बचपनमा, तर पनि म अब उत्रिँदिनँ आक्रमणमा। यदि म उत्रिएँ भने आक्रमणमा त्यहाँ फेरि सिर्जना हुन्छ तमासा। यथार्थ हो यो मेरो स्वाभिमानी भाषा, तिमीहरूले जतिसुकै देखाए पनि तमासा, मेरो केही पल्टिँदैन पासा। Okay my bro, so this is a lyrical flow भनिदिएकै हो ब्रो, थाहा छ होला कस्तो छु भनेर। म 100% अप्लाइज गर्छु कसैलाई केही नठानेर, मन दुखाउन चाहदिनँ कसैको। त्यही भएर कोही कोही बेला आफै अपसेट हुन्छ, जसले दुखाउँदैन मन अरूको।
उनीहरूले नै दुखाइदिन्छ मन के छ त्यहाँ बरुको। तर पनि मलाई बाल, मलाई बाल, मलाई बाल, मलाई बाल। कोही कोही बेला तीव्र गतिमा हुन्छ मेरो सबै समानान्तर अनि ख्याल, तर पनि तिमीहरूले मेरो जस्तै आफ्नो विकृति भावनाहरूलाई फाल। केटा हो, लिल बुद्धले भने जस्तो कट्टा चाहिँ हानी नहाल, बरु मिल्छ भने एक दुई झापड हान तन्काएर झ्याम्म गालामा, अनि थाहा हुनेछ के हुन्छ त्यति बेला जब राख हुन्छ हामीलाई त्यतिखेर केटा हो, don't get obsessed bro. यही भने हामी सबै पूर्वमा टिस्टा पश्चिममा काँगडा फैलिएको भूभाग हो नेपालको। नेपाल आजकल केटालको भनेर नसोच केटा हो, बिस्तारै त प्रोग्रेसिभ हुँदैछ, समय लाग्छ, त्यसपछि थाहा छ नेपाल कसरी काया पलट हुन्छ। जस्तै कि सबैतिर लुटिएको अस्मिताहरू फेरि पलायन, त्यही सिर्जना अभिव्यक्ति दिँदा दिँदै म पनि गायब। तर अब झर्दैछ फाइल, तर अब झर्दैछ फाइल। यो फर्मुला होइन भो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकामिसी जुटपट्टीको ट्रायल। केटाहरू खालि नेगेटिभ भइदिन्छ भनेर मैले सोचिदिएको चाहिँ होइन नि ब्रो, किनभने हामी सबै को हो है, गोर्खाली छोरा यो। हामी बेला बेला भेडो, जस्तै कि हामी लेड हो होइन, लेड हो भन्दाखेरि चाहिँ त्यो तरिकाले भनेको होइन नि ब्रो। ओके, अलिकति मेरो विचारहरू सिद्ध भयो। सो let's go. अब हामी के विषयमा कुरा गर्ने आज भन्ने कुराको चाहिँ आकलन गरेको छैन है अहिले चाहिँ, तर अब हुन्छ दामी खालको कुरा, किनकि अब लाइक के विषयमा गर्ने टक। अब हामी अलिकति पोलिटिकल अनस्टेबिलिटी होइन, यो चाहिँ अलिकति होइन बाहिरी शक्ति परिचालन भएको विषयमा कुरा गरौँ होइन। That's gonna be surprise to me in a good direction होइन। So let's go. हाम्रो नेपाली भूभागलाई जहिले उच्च ठान मूल्याङ्कनमा जाने, तिमीहरूलाई जस्तो सुकै कदमहरू गर त म मारेर फालिदिन्छु जस्तै कि खैनी। ए मेरा भाइ बहिनी, के हुँदैछ तिमीहरूलाई पनि थाहा छ नि, हाम्रो नेपाली भूभागमा राष्ट्रियता अखण्डता छ, सबैले गर्नुपर्छ भावनाको कदर। सुन मेरा सिस्टर्स एन्ड ब्रदर्स, जसले गर्छन् आँखा बन्दी तिनीहरूलाई हान्देऊ झम्टी झम्टी। तर पनि हामीलाई किन ऱ्याक गरिरहन्छ यी माका अक्षरले, जस्तै कि विगतमा चाहिँ, तर अब त्यस्तो सिर्जना हुँदैन समस्याहरू, किनकि हामी पनि उत्पत्ति भयो नि है। त्यही भएर ऱ्याक नगर ब्रो, किनभने को अरे हामीहरू गोर्खाली छोरा। थाहा छ हामीहरू भेडो मोडो, हामी रिसायो भने पनि ओभर रिसाउँछौँ, हामीसँग विष छ ब्रो, हामी विष फाल्छौँ, मुखैबाट पनि विष फाल्छौँ। यदि हामीले त्यो हिमालमा बसेर पिस हान्छौँ तब तिमीहरू सबैजना ठिस खान्छौ ब्रो। यो चाहिँ कसलाई भनेको थाहा छ? यो पोलिटिकल अनस्टेबिलिटी ल्याउने खालको कुराहरू जसले गर्छ, लाइक छ छिमेकी देशहरू दुई चारवटा भनिदिउँ न त हौ, किनभने हामी को अरे गोर्खाली छोरा। हामीले एकचोटि देखाएपछि खुकुरी सबैजनाको बन्द हुन्छ चुरीफुरी, काटिदिनुपर्छ तिनीहरूको नग्न डाँडाट, यो खानुपर्छ पुरी तिनीहरूकै गएर इलाकामा। यस्तो छ तरिका कसैले नसिका ब्रो। जस्तै कि हामीले यहाँबाट बम खसायो भने तिमीहरूको रफ्तार त्यसरी नै दबिन्छ, जस्तै कि हिरोसिमामा अनि नागासाकी कस्तो हुन्छ भनेर तिमीहरूलाई थाहा छ जापानमा। त्यही भएर ब्रो अब चाहिँ म पनि लाग्दिएँ ल, किनभने मेरो पनि खानपिन भन्दा पनि for the first of all चिया खाने बेला भयो। So bro everybody take care ल, म चाहिँ गएर सरगम स्वागत तिमीसँग bro. Okay, take care everybody.